र अर्को कुरा, सानो नानीहरू जुन घरमा अब भर्खरै महिनावारीहरू स्टार्ट भएको छ भने चाहिँ एकदमै उनीहरूलाई चाहिँ साइकोलोजिकल सपोर्टको एकदमै जरुरत हुन्छ। नानीहरूलाई चाहिँ अब हुन त आजकल स्कुलहरूमा पनि उनीहरूको कोर्समा नै अब 7-8 कक्षादेखि नै उनीहरूको साइन्स बुकहरूमा होइन अथवा हेल्थको बुकहरूमा चाहिँ मेन्स्ट्रुएसन भनेको के हो, उसको फिजियोलोजी कसरी हुन्छ, के के चेन्जेसहरू आउँछ, सबै कुराहरू उनीहरूलाई पढाइएको पनि हुन्छ। त्यो बावजुद पनि अझै पनि हाम्रो समाजमा चाहिँ यो महिनावारीको बारेमा मान्छेले खुलेर कुरा गर्न त्यति रुचाउँदैनन् होइन। यसलाई चाहिँ अलिकति लाज मान्ने अनि अब कतिपय समाजमा त यसलाई अलिकति अशुद्ध मान्ने पनि चलन अझै पनि छ होइन। त्यसैले चाहिँ हामीले नानीहरूलाई चाहिँ उनीहरूको त अब एउटा यो ट्रान्जिसनको फेज हो नि त, उनीहरूलाई धेरै साइकोलोजिकल्ली कुराहरू खेलिरहेको हुन्छ। त्यही भएर त्यो फेजमा चाहिँ एउटा परिवारबाट चाहिँ साइकोलोजिकल सपोर्टको धेरै जरुरत हुन्छ भने साथसाथै उनीहरूलाई त्यो मेन्स्ट्रुअल हाइजिनको बारेमा होइन, हाइजिनको बारेमा पनि जानकारी गराउन जरुरी हुन्छ। अब एउटा नानीले धेरै कुरा सिकिसकेको हुँदैन, उसको सबभन्दा नजिकको साथी भनौँ, उसको अभिभावक भनेको चाहिँ आमा हुन्छ। आमाले त आफूले भोगेर पनि आएको हुन्छ। त्यही भएर आमाले चाहिँ त्यो नानीलाई मेन्स्ट्रुअल हाइजिनको बारेमा भन्ने, अब उनीहरूलाई आफ्नो प्याडहरू फ्रिक्वेन्टली चेन्ज गर्नलाई सम्झाउने, किनभने आजभोलि बच्चाहरू अलिकति एकोहोरो भइरहेको हुन्छ नि त, उनीहरूले अब कहिलेकाहीँ त्यो पनि याद गरेको हुँदैन। त्यही भएर त्यो मेन्स्ट्रुअल हाइजिनको बारेमा जानकारी गराउने र साइकोलोजिकल सपोर्टको पनि एकदमै ठुलो भूमिका हुन्छ।